जातीय सङ्घ संस्थाहरू मात्रै त्यति बेला संस्थापक सदस्यको रूपमा रहेका थिए। आजभोलि मैले सुने, मैले थाहा पाएँ, 55-56 अादिवासि जनजातिहरूले आफ्नो सङ्गठन बनाइरहेका छन् र ती सबै नेपाल अादिवासिजनजाति माहासंघको छाता मुनि गोलबन्द भएर अगाडि बढिरहेका छन्। यसरी सङ्गठनको हिसाबबाट हेर्दा, यसरी चेतनाको हिसाबबाट हेर्दा हामीले खुसी, आनन्द र गर्वको पनि अनुभूति गर्न सक्ने निश्चित रूपमा अवस्था छ। हामी सबैले सन्तुष्टि गर्न सक्ने अवस्था छ। तर आदरणीय जनसमुदाय, हाम्रो गन्तव्य अझै भेटिएको छैन। हामी जातीय पहिचान सहितको संघीयता यो देशमा चाहन्थ्यौँ। हामी लिम्बू, किराँत तथा खम्बुवान, मगरा, तमुवा, नेवा प्रदेश, ताम्सालिङ, थारुवान हामी चाहन्थ्यौँ, तर अझै यो देशमा त्यस्तो आएको छैन। उत्पीडित अादिवासि जनजातिहरू, दलितहरू, मधेसीहरू, महिलाहरू उत्पीडन परेका छन् अझै, मजदुर किसान उत्पीडन परेका छन् अझै। त्यसैले हामीले धेरै लामो बाटो अझै तय गर्नुपर्नेछ। अादिवासि जनजातिहरूले अझै धेरै लामो सङ्घर्ष गर्नुपर्नेछ, किनकि तिनीहरूले, मैले अघि भने, आफ्नो लक्ष्य अझै हासिल गरेका छैनन्, तिनीहरू गन्तव्यमा अझै पुगेका छैनन्। उत्पीडित जनताले अझै हक अधिकार पाइसकेको अवस्था छैन। निश्चित रूपमा यो देशमा महान जनयुद्ध भयो, जनआन्दोलनहरू भए, कम्युनिस्टहरूले ठुल्ठुला सङ्घर्षहरू गरे र यो देशमा निरङ्कुश शाहवंशीय राजतन्त्रलाई हामीले घोक्रे ठ्याक लगाएर गणतन्त्र स्थापना गरेका छौँ। एकात्मक प्रणालीको अन्त्य भएको छ, सङ्घीय प्रणाली यो देशमा लागू भएको छ, नयाँ संविधान आएको छ। त्यसै गरी समानुपातिक प्रणाली र समावेशिता संविधानमै व्यवस्था गरिएको छ। यी निसन्देह धेरै महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धिहरू हुन्। नेपाली जनताले आफ्नै जीवनकालमा गणतन्त्र महसुस गर्न पाएका छन्, गणतन्त्र देखेका छन् नेपाली जनताले। एउटा जनताको छोरी, एउटा महिला राष्ट्रपति हुनुभएको छ। उहाँभन्दा अगाडि एउटा मधेसीको छोरा राष्ट्रपति भएको थियो। के यो अगाडि सम्भव थियो? थिएन। आदरणीय जनसमुदाय, नेपाली जनताको कठोर सङ्घर्षका कारणले, महान जनयुद्ध जनआन्दोलनका कारणले यो सम्भव भएको छ। यी धेरै धेरै महत्त्वपूर्ण उपलब्धिहरू हुन्, यी ऐतिहासिक उपलब्धिहरू हुन्, परिवर्तनहरू हुन्। यिनलाई हामीले संरक्षण गर्नुपर्छ, यिनलाई हामीले रक्षा गर्नुपर्छ। तर म फेरि पनि जोड दिएर भन्न चाहन्छु, हाम्रो लक्ष्य अझै भेटिएको छैन, हाम्रो यात्रा अझै जारी छ। किनकि जातीय पहिचान सहितको सङ्घीयता जुन वास्तवमा यो देशका अादिवासि जनजातिहरूको आवाज हो, यो देशका अादिवासि जनजातिहरूको, मधेसीहरूको, दलितहरूको एजेन्डा हो, त्यो अझै हासिल भएको छैन आदरणीय जनसमुदाय। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै, प्राप्त उपलब्धिहरूमा टेकेर हामी अगाडि बढ्नुपर्छ। त्यो दिशातर्फ जानका लागि यो माघे सङ्क्रान्ति पर्वले हामीलाई प्रेरणा दिनेछ, प्रेरित गर्नेछ भन्ने म अपेक्षा गर्दछु। यो पर्वले सबै मगरहरूलाई त्यो दिशातर्फ बढ्नका लागि हौसला बढाओस्, मनोबल उच्च गरोस्, म यो अपेक्षा पनि गर्दछु। आदरणीय जनसमुदाय, तपाईँहरू धेरै हाम्रो कलाकार भाइ बहिनीहरूको कला हेर्न र सुन्नका लागि तपाईँ धेरै आतुर भइसक्नु भएको छ। यो भाषण सुरेश आले मगर यो भाषणभन्दा अरू अरू नै कुरा तपाईँ यो नृत्य गीतहरूलाई पनि तपाईँहरूले पर्खिरहनु भएको छ।